आज हामीसँग स्टुडियोमा हुनुहुन्छ हाइटेक भिजनबाट राधिका नेपालजी। राधिकाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हाइटेक भिजनले त सदाबार चाडपर्वहरू सबै हाइटेक भिजनलाई सम्झिने जति सबैजनासँग मिलेर मनाइरहेको हुन्छ होइन। यसपालि तिज आउँदैछ, के छ हजुरहरूको यो अब तिजको प्रोग्रामहरू?
अब तिज भने झन् महिला दिदीबहिनीहरूको, अनि म पनि झन् महिला भइहालेँ, नमनाउने कुरै छैन।
हजुर,
पोहोर परार जसरी यसपालि पनि हामी प्लानिङमै छौँ।
प्लानिङ गरिरहनु भएको छ।
हजुर
यसपालि पनि हाइटेक भिजनले फेरि अर्को गीत निकालेछ होइन, रातो सारीमा भन्ने गीत निकालेर रहेछ होइन, निकै राम्रो गीत निकालेछ।
हजुर।
यो फेरि कन्टिन्यू नै गर्ने हजुरहरूले सोच्नुभयो कि पोहोर साल निकाल्नु भएको थियो होइन, अर्को गीत निकाल्नु भएको थियो, यसपालि अर्को गीत निकाल्नु भएको छ, यो कन्टिन्यू गरिरहनु भएको हजुरहरूले?
यो चाहिँ यस्तो, अब साङ्गीतिक क्षेत्रमा हामीले पहिलोचोटि भनेको पोहोर भयो।
हजुर हजुर
अनि हुन त हाम्रो अब बिजनेस इलेक्ट्रोनिक किचन वेयरको बिजनेस हो, पार्ट नै अलग छ।
हजुर हजुर।
हुन त बिजनेस गर्नेले गीत निकाल्न नमिल्ने भन्ने पनि होइन, गीत निकाल्नेले बिजनेस गर्न पाउने नै होइन। तैपनि हामीले चाहिँ के सोच्यौँ भने अब तिज भनेको चाहिँ महिला दिदीबहिनीहरूको एउटा विशेष पर्व होइन, सबैभन्दा ठुलो पर्व हो। अनि अब हामीले चाहिँ विशेष गरी किचनमा अब घरमा हाम्रो दिदीबहिनीहरूले हामीलाई धेरै मन पराउनुहुन्छ, कोसेली स्वरूप होइन, सबैजनालाई चाहिँ अब पोहोर एउटा गीत दियौँ, अब को को नाच्नु भयो नाच्नु भएन, तर धेरैजनाले सपोर्ट गर्नुभएको थियो। अब यसपालि पनि त नचाउनु पर्यो नि भनेर, अनि यो चाहिँ विशेष गरी दिदीबहिनीहरूको लागि एउटा कोसेली नै हो।
पोहोरको तिजमा चाहिँ यहाँहरूले प्रोग्राम गर्दाखेरि बुवा खुवाउने औँसी परेर अलिकति अप्ठ्यारो पऱ्यो पनि भनिरहनु भएको थियो।
हजुर।
यसपालि के छ प्रोग्रामको सेड्युल हजुरहरूको?
पोहोर चाहिँ हामीले अब दरखाने प्रोग्राम गर्दाखेरि तिजको 2-3 दिन अगाडि ठ्याक्कै बुवाको मुख हेर्ने दिन परेको थियो। अनि कति धेरै कस्टमरको गुनासो पनि थियो, त्यो दिन चाहिँ हामी माइत जानुपर्ने भयो। अनि धेरैजनाले पछि पनि भन्नुभएको थियो म त्यतिखेर आउनु पाइनँ भनेर, अनि कमेन्ट पनि गर्नुभएको थियो धेरैजना साथीहरूले, जुन दिदीबहिनीहरूले। अनि यसपालि चाहिँ हामीले के गर्यौँ भने पोहोरको अनुसार चाहिँ पोहोर तिज अगाडि थियो, यसपालि तिज पनि त पछाडि छ नि त।
हजुर हजुर।
अनि भदौको अन्तिममा भएको हुनाले हामीले सोच्ने टाइम पनि अलिकति पायौँ। अनि ठिक छ, अब दर त हुन त व्रत बस्ने दिनको अघिल्लो दिन खाने हो पहिलाको चलन। अहिले त अब सबैजनाले बोलाउने, यता बोलाउने उता बोलाउने गर्दा टाइम मिल्दैन नि त, त्यही भएर हामीले अगाडिदेखि पालै पालो खाँदै गर्ने होइन। अनि हामीले चाहिँ यसपालि अब 20 गतेलाई सोचेका छौँ गङ्गबुको लागि चाहिँ, जुन हाम्रो गङ्गबुको सोरुममा चाहिँ हामीले 20 गते खुवाउनेछौँ। यसपालिको तिज भदौ 20 हो। अनि तारकेश्वरको सोरुममा चाहिँ हामीले 23 गते खुवाउँछौँ।
भनेपछि भदौको 2 दिन चाहिँ एकदमै बिजी होइन, धुमधामले तिज मनाउने प्रोग्राम छ हजुरहरूको।
हजुर।
यो तिज भन्ने बित्तिकै छमछमी नाच्ने गाउने दिदीबहिनीहरूको लागि मात्र आउँछ। अनि तिजमा तपाईँले चाहिँ यो जस्तो हाइटेक भिजन कम्पनीले चाहिँ केटा मान्छेहरूलाई निम्तो दिन्छ कि दिँदैन?
ठिक छ, त्यो होइन नि त। जस्तै अब अहिले त दिदीबहिनी दाजुभाइ बुवा आमा सबैको लागि तिज हो नि त होइन। अब पहिला पहिला चाहिँ दिदीबहिनीको लागि भनिन्थ्यो, अनि चेलीहरू माइत जाने, गुनासो पोख्ने, रुने धुने, नाच्ने गाउने सबै त्यही बेलामा गर्ने होइन।
हजुर हजुर
अहिले भने चाहिँ सबैजना मिलेर आफ्नो फ्यामिली मिलेर बुवा आमा दाजुभाइ दिदीबहिनी, अनि हाम्रो चाहिँ हामी नेपालीहरू सबैजना हाइटेक भिजनको फ्यामिली हामीले सोचिराखेका छौँ, जसमा बुवा आमाहरू पनि आउनुहुन्छ, अनि दाजुभाइहरू पनि आउनुहुन्छ, दिदीबहिनीहरू त यसै पनि आउनुहुन्छ, सबैजनाको लागि हो हाम्रो चाहिँ।
हजुर हजुर। भनेपछि हाइटेक भिजनमा तिजको निम्तो चेलीबेटीलाई मात्र दियो भनेर चाहिँ हजुरहरूले गुनासो गर्नु पर्दैन, सबैको लागि निम्तो होइन त?
सबैजनाको लागि।
यो चाडबाडहरू मनाइरहँदाखेरि तिज मनाइरहँदा दसैँ तिहार पनि नजिकै छ, हजुरहरूले दसैँ तिहारको लागि पनि केही प्लानिङ सोचिरहनु भएको छ कि अहिले के छ त्यो चाहिँ?
हजुर। भर्खर अब बर्खा सकियो होइन, अब असार साउनपछि त अब सुरुवात भनेको चाहिँ हाम्रो तिजबाट नै हुन्छ।
हजुर हजुर।
अनि दसैँ तिहारलाई चाहिँ हामी प्लानिङ गर्दैछौँ। अब त्यो चाहिँ तिजपछि चाहिँ हामीलाई अलिकति प्रेसर पर्छ, अहिले चाहिँ ठिक छ नि त टाइम छ भनेर हामीले पनि मिलाउँदैछौँ। तिजको लागि चाहिँ हामी अलिकति तयारीमा, जस्तै अब नयाँ कोसेली आउँदैछ बजारमा, अनि त्यो पछि अब दरखानी म्यानेज गर्नु पर्यो, कसरी गर्ने के गर्ने, अहिले हामी तिजको लागि सोच्छौँ। बाँकी दसैँ तिहारको पनि सरप्राइज नै हुनेछ हुन चाहिँ।
है, दसैँ तिहारको अब माहौल पनि छ, चाडपर्व धेरै आइरहेछ होइन।
हजुर।
यो अनलाइन मार्केटहरू पनि धेरै नै छ अहिले, अनलाइन बिजनेस व्यापार गर्नेहरू धेरै हुनुहुन्छ, प्लेटफर्महरू पनि अलग अलग छ होइन।
सबैजना। हजुर
यो कस्तो छ अहिले, गाह्रो अप्ठ्यारो केही छ कि हाइटेक भिजनलाई? पहिला जस्तो छ अहिले त्यस्तै छ या उत्तिकै एउटै रेसियोमा गइरहेछ बिजनेस?
हजुर। त्यो चाहिँ अब हाम्रो बिजनेस अब हामीले आज मात्रै चलाएको होइन, अहिले मात्रै होइन, 9 वर्ष त पुरा भइसक्यो। त्यो भएको हुनाले अब हुन त धेरैजना व्यापारीहरू सानादेखि ठुलासम्म धेरै हुनुहुन्छ होइन, सबैले आफ्नो आफ्नो गरेर खाने हो। हामी हाम्रो बाटोमा छौँ भने हाम्रो दायाँमा बायाँमा अगाडि पछाडि हुनुहुन्छ धेरैजना, कोही अगाडि हुनुहुन्छ कोही पछाडि हुनुहुन्छ, दायाँ बायाँ। हामी चाहिँ आफ्नै रेसियोमा हिँडिरहेछौँ। अब धेरैजना बजारमा कसैले अब कसैको लागि प्रभाव पारिराखेको हुन्छ, हामीले गर्दा नि कसैको लागि प्रभाव परेको पनि छ कि होइन, त्यो चाहिँ अब म भन्न सक्दिनँ। तर हामीले चाहिँ कसैलाई पनि सकेसम्म असर पनि नपारौँ र अरूको असर हामीलाई पनि नपरोस् भन्ने हिसाबले हामी बिजनेस गरिराख्दाखेरि हामी आफ्नै वेमा हिँडिराखेका छौँ अहिलेसम्म चाहिँ। बिजनेस त सबैले गर्नु परिहाल्यो नि, अब धेरै व्यापारी हुन्छन्, जति व्यापारीहरू धेरै भयो त्यति व्यापार धेरै हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
है। अहिले यो अब तपाईँहरूले सोरुम पनि सार्नु भएको छ होइन, गङ्गबुमा आउनु भएको छ।
हजुर
निम्तो दिँदा पोहोरको वर्ष चाहिँ उता तपाईँले सिसमतीमै दिनुभएको थियो।
हजुर
आज चाहिँ यो पालिको तिजलाई चाहिँ विशेष गरी भदौ 20लाई चाहिँ तपाईँले निम्तो दिँदाखेरि गङ्गबुको लागि दिनुपर्ने हुन्छ होइन। भदौ 20 गते चाहिँ गङ्गबुमा छ प्रोग्राम, कसरी निम्तो दिन चाहनुहुन्छ हाइटेक भिजन भनेर सम्झन चाहनेहरूलाई?
अब त्यसमा पनि जस्तै पोहोर हामीले पहिलोचोटि दर खुवाएको हो, अनि दर खुवाउँदाखेरि धेरैजनाले दरको पैसा तिर्नुपर्छ कि भनेर कमेन्ट पनि धेरैजना कन्फ्युजनमा हुनुहुन्थ्यो होइन।
हजुर।
जस्तै टिकट सिस्टम हो कि पैसा तिरेर गएर खाने हो कि या त सामानै किन्नुपर्ने हो कि, त्यो कन्फ्युजन अहिलेको पनि हुनसक्छ होइन। त्यो कुराले हामीले कसैसँग टिकट पनि काट्दैनौँ, पैसा सामान किने मात्रै खान पाउने त्यो पनि छैन। जसलाई नाच्न आउँछ उहाँ गएर नाच्ने हो, जसलाई रुच्छ उहाँले गएर खाने हो होइन। अनि यसपालिको प्रोग्राम हाम्रो दुई ठाउँमा भएको हुनाले चाहिँ हामीले कसरी भन्छौँ भने अब भिडियो मार्फत नै भन्ने हो। मैले चाहिँ अलिअलि थोरै थोरै कुराहरू अस्ति अर्को प्रोकासमा पनि मैले भनेको थिएँ नि त। अनि त्यो बेला चाहिँ अब अलिअलि कस्टमरले थाहा पाइसक्नु भएको छ। अनि मैले सोरुममै आउने कस्टमरले नै ल दर खान आउनुपर्छ भनेको छु। दर खान कहिले आउने र कति बजे कुन टाइममा आउने भनेर चाहिँ जस्तै अब गङ्गबुको लागि तपाईँहरू 20 गते आउनुहोस्, फेरि 20 गते आएको मान्छे 23 गते जान्न पाउने भन्ने होइन, उहाँहरूको इच्छा हो त्यो त होइन। हामीले खुलेआम खुवाउने हो नि त। जस्तै 20 गते गङ्गबुमा खानुभयो भने त्यही कस्टमर, त्यही दिदीबहिनीहरू जो हाइटेक भिजनलाई माया गर्नुहुन्छ उहाँहरू मजाले तारकेश्वरमा गएर खान पाउनुहुन्छ, नाच्न पाउनुपर्छ, नाच्न परेको नि होइन।
23 गते पनि जान मिल्यो।
तिज अब वर्ष दिनमा आउने तिज हो, त्यही भएर अब हजुरहरू अब कन्फ्युजन हुनुभयो भने त्यसरी आउन सक्नुहुन्छ भन्छु, अब भिडियोमै भन्छु भनेर।
हाइटेक भिजनले चुल्हे निम्तो दिइसकेको छ सबैजनालाई। हाइटेक भिजनलाई माया गर्नुहुने सम्पूर्णलाई 20 गते भदौ 20 गते गङ्गोबु ब्रान्चमा र भदौ 23 गते चाहिँ हामीले सेसमती ब्रान्चमा राखेको छौँ।
हजुर
हजुरहरू गङ्गोबु आउने सेसमती जान नमिल्ने भन्ने छैन, सेसमती आउने गङ्गोबु आउन नमिल्ने भन्ने छैन, दुवैतिर यहाँहरू सबैजनालाई चुल्हे निम्तो होइन त।
छैन त्यो।
यो चाडबाड भन्ने बित्तिकै हामीले चाहिँ अब पाहुना पासा आउने भाँडाकुँडाहरू धेरै चाहिने होइन, अब धेरै राम्रो राम्रो अब अहिले त क्वालिटी हेर्ने पनि गरेको छ।
हजुर
हाइटेक भिजनले फेरि एकदम क्वालिटी मेन्टेन गरे हुन्छ, धेरै सबै राम्रा राम्रा ब्रान्डहरू राखिएको छ।
हजुर।
यसपालि नयाँ चेन्ज के छ हाइटेक भिजनमा, क्वालिटीमा पनि अनि सामानहरू केही नयाँ थपिएको छ?
अब हामीले चाहिँ ब्रान्डहरू चाहिँ थपेका छौँ, अहिले तत्कालै दुईवटा ब्रान्ड थपेका छौँ। अनि पुरानै जुन छ त्यो पनि लगातार जुन हामीले सिमिलरली त्योभन्दा अगाडि बेचिरहेको कुराहरू अहिले पनि कन्टिन्यू नै छ। अनि अब विशेष गरी अब अहिले मैले एउटा दुईवटा भाँडाको भिडियो हाल्दा चाहिँ दर पकाउने भनेर हाल्दाखेरि कस्टमरले दर पकाउने डेक्ची भनेर आउनु भएको छ। त्यो चाहिँ अब त्यसमा लेखेको त छैन, मैले बोलेको हो नि त, मैले बोलेको हिसाबले त्यसको नामै चेन्ज भइरहेछ।
हजुर
अनि दर बोक्ने भाँडो भनेको छु, दर बोक्ने भाँडो चाहियो भनेर आउनु भएको छ। अब समयअनुसारको माग हुन्छ, समयअनुसारको आवश्यकता हुन्छ होइन।
हजुर हजुर,
अहिले अब चाडपर्वको लागि ठुला ठुला साइजको पनि हामीसँग चाहिँ प्रायः जसो ठुल्ठुलो हेभी भाँडाहरू छैन, जुन चाहिँ अब किचन वेयरको लागि पर्सनल युजको लागि भाँडाहरू हो, त्यो खालको भएको हुनाले कुनै कुनै सामानहरू त्यस्तो छ जुन चाहिँ अब जस्तै पार्टी गरिरहेको बेलामा, घरमा धेरै फ्यामिलीहरू आउने बेलामा, तिज दसैँ तिहारको लागि हुने खालकोहरू चाहिँ अब समयअनुसार अहिले चाहिँ त्यो डिमान्ड आइरहेछ कि, किनभने चाडपर्व सुरु भयो नि त।
डेली बेसमा युज हुनेहरू। हजुर हजुर,
पोहोर नकिन्नु भएकोहरूले पनि अब त आगुम किनौँला भनेर बस्नु भएको थियो भने यसपालि त आयो, अब यसपालि एउटा किन्नु भयो भने अर्को साल किन्नुपर्छ, त्यो भने त बिस्तारै घरमा जोड्ने सामान हो। त्यो भएको भएर अब सानो त यसै पनि गइराखेको हुन्छ, ठुला सामानहरूको पनि डिमान्ड छ जुन हामीले बेच्ने क्वालिटीमा चाहिँ अब त्यो बिस्तारै कस्टमरको डिमान्ड भए हिसाबले हामीले पनि कम्पनीसँग कुरा गरेर त्यो पनि ल्याउने विचारमा छौँ।
थप्दै जानुहुन्छ होइन।
हजुर
अहिले ग्यासको पनि अभाव चलिरहेको छ होइन।
छ।
ग्यासको अभाव चलिरहँदा चाहिँ हाइटेक भिजनलाई कस्तो कस्तो कुराको डिमान्डहरू धेरै छ?
खास गरी त अब ग्यास त अभाव नभइदिए हुन्थ्यो भन्ने चाहना हो मेरो पनि होइन।
हजुर हजुर
कतिपयलाई दुःख पनि भइरहेको हुन्छ, गाह्रो पनि भइरहेको हुन्छ, ग्यास नहुँदाखेरि अर्को खर्च थपियो नि त।
हजुर
इन्डक्सन इन्फ्रारेड हामीसँग छ, किन्न पाइयो पाइन चाहिँ अब त्यो चाहिँ पारिवारिक स्थिति अनुसार त्यो समस्या हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
इनकेस ग्यासै सकेर खाना पकाउनै पाइएन भने हामीसँग इन्फ्रारेड इन्डक्सनहरू अप्सनमा त्यो छ। अनि हाँसेको मैले भिडियो पनि धेरै बनाएको छु, त्यो मोडलहरू धेरै छ। अब जस्तै कतिपयले अब कहाँ किन्ने होला भनेर बसिराख्नु भएको हुन्छ, बेलुकाको टाइममा ग्यास सकिन सक्छ, रेगुलरली ल्याउने पाउने समयमा त हामीले ल्याउन सक्दैनौँ। अहिले त झन् लाइनै झन् त ग्यास सिलिन्डर लाइनै राख्नुपर्छ, नाम टिपेर राखेको हुन्छ, त्यो कहिले आउने थाहा हुँदैन। त्यसको अप्सनमा चाहिँ त्यो इन्फ्रारेड इन्डक्सन जुन हामीले वितरण गरिरहेछौँ।
एकचोटि चाहिँ हाइटेक भिजनमा बाहिर मार्केटमा ग्यास सकिँदाखेरि हाइटेक भिजनले पनि इन्डक्सन इन्फ्रारेड जो छ यो बेचेरै सकेन रे, जस्तो कि सामानहरू आउन पाएको छैन, जाने धेरै भयो भने बुझिन्छ, सुनेको थिएँ मैले धेरै नै। के हो खासमा?
त्यति बेला चाहिँ कस्तो भएको थियो भने हामी यता गङ्गबु आइसक्दाखेरि ब्रान्डहरू हामीसँग 5-6 वटा ब्रान्डको आउँथ्यो। अब सकेसम्म कम्पनीले पनि अब स्टक आउट भयो भनेर हामीलाई अब पछि अब त्यतिखेर भयो पनि होला, सबै ठाउँमा गएपछि त सबैको डिमान्ड त्यही भएपछि त म्याक्सिमम् कस्टमर अब इन्डक्सन किन्न नै आएको हुने, इन्फ्रारेड किन्न नै आएको हुने होइन। त्यतिखेर हामीले ल्याउँदै दिँदै ल्याउँदै दिँदै गर्दा पनि कतिजना त नपाएर पनि फर्किनु भएको हो। अब अहिले पनि बिस्तारै अब हल्ला त्यही छ होइन, कतिले पहिला किन्नुभयो किनिराख्नुभयो, अब नकिन्नु भएकोले जसरी तसरी चलाउनु भए पनि अब फेरि सर्टेज हुने कुराले त भयो नि। त्यही भएर यसपालि चाहिँ हामीले ब्याकअप चाहिँ रेडी गरिराखेका छौँ।
कुनै बेला कस्टमरले जस्तो कि टाइम धेरै भइसकेको छ तर हाइटेक भिजनले बेच्छ भने चाहिँ थाहा छ ग्यास सकियो, मलाई यस्तो पठाइदिनु न म्याम भनेर कसैले कल गर्नुभयो भने हाइटेक भिजनले त्यो सुविधा दिन्छ?
मजाले। त्यो चाहिँ अब जस्तै हामीसँग पाइन्छ भन्ने त प्रायलाई थाहा हुन्छ जसले हाम्रो भिडियो हेर्नुहुन्छ, अनि आवश्यक पर्यो भने अब उहाँले फोनै गरेर भन्नुभयो भने पनि हामी पठाइदिइहाल्छौँ।
हजुरहरूले विशेष गरी यो तीजको लागि भनेर रातो सारीले भनेर गीत निकालिसक्नु भएको छ होइन, अब छमछमी नाच्नको लागि सबैलाई इन्भाइट पनि गरिसक्नुभयो। हजुरलाई पनि तीजको धेरै धेरै शुभकामना। साथसाथै अब हाइटेक भिजनलाई माया गर्नेको लागि चाहिँ तीज गीत हजुरहरूको लागि भनेर बनाउनु भएको छ, यहाँले के भन्न चाहनुहुन्छ?
अब तीजमा नाच्ने निम्तो चाहिँ तपाईँलाई पनि अनि जो जो हेरेर बस्नु भएको छ उहाँहरू सबैजनालाई, विशेष गरी हामीले गीत निकालेकै नाच्नलाई हो, हामी यहाँ नाच्नलाई दर खाँदाखेरि नाच्नु पर्यो। अनि हाम्रो अब अडियो रिलिज चाहिँ भइसकेको छ, त्यसपछि अब भिडियो पनि के अरे रिलिज हुँदैछ। अनि सबैजनाले अब हेरेर मन पराइदिनु होला। अब मन त पर्छ कि पर्दैन उहाँहरूको कुरा मैले त के भन्नु होइन, सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट अब पोहोर पनि दिनुभएको हो, यसपालि पनि दिनुहुन्छ होला। सबैजनाले टिकटक पनि बनाइदिनु भयो भने राम्रो। साङ्गीतिक क्षेत्रमा त्यस्तो अनुभव भएर हाम्रो गीत राम्रो हुन्छ, सबैले मन पराउनुहुन्छ भनेर हामीले निकालेको चाहिँ होइन, सबै दिदीबहिनीहरूलाई एउटा कोसेली रमाइलो गरौँ भनेर मात्रै हो। एउटा हामीले रचेको जुन पोहोरको जस्तै यसपालि पनि हाम्रो गीत आइसकेको छ बजारमा, तपाईँहरू सबैजनाले माया गरिदिनु होला अनि टिकटक बनाउन चाहिँ नभुल्नु होला भन्न चाहन्छु सबैजनालाई।
विशेष गरी तीजमा त रातो सारी नै प्रायः लगाइरहनु हुन्छ, त्यसमा झन् रातो सारी गीत निकाल्नु भएको छ, एकदमै राम्रो छ। मैले हल्का सुनेको थिएँ अडियो। हजुरहरूलाई यो हाइटेक भिजनले अझ अझ उन्नति प्रगति गर्दै जाओस्, धेरै धेरै शुभकामना। यस्तै तीजको गीतहरू मात्र नभइकन हरेक चाडपर्वमा चेलीबेटीले सुन्नको लागि, दाजुभाइ दिदीबहिनीले सुन्नको लागि हाइटेक भिजन नेपाल भनेर हाइटेक भिजनको एउटा छाप छोड्नको लागि चाहिँ हरेक समयमा यहाँहरूले यस्तै गीत सङ्गीतहरू पनि निकाल्दै गर्नुहोला। धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद हजुरलाई पनि।